चितवन भन्ने बित्तिकै तपाईँलाई के याद आउँछ भन्नु त? एकछिन, अहिले नभन्नु, म पहिले यता सोध्छु। श्याम, चितवन भन्ने बित्तिकै के याद आउँछ?
चितवन भन्ने बित्तिकै मलाई कृष्णभिरको पहिरोमा जाममा फसेको याद आउँछ, तर पनि म जान्छु।
काठमाडौँवासीलाई सोधौँ के भन्छन्। अनिसा, तिमीलाई चितवन भन्ने बित्तिकै के याद आउँछ?
चितवन भन्ने बित्तिकै मलाई गर्मी याद आउँछ, तर पनि म त्यहाँ जान्छु।
वाउ! दक्षिण कालीवासीलाई सोधौँ, सधैँ तिमीलाई चितवन भन्ने बित्तिकै के याद आउँछ भन त?
चितवन भन्ने बित्तिकै मुगलिङको जाम याद आउँछ, तर पनि म जान्छु।
गोर्खावासीको पाला आयो, गोर्खावासीले के भन्छन्? चितवन भन्ने बित्तिकै नजिरा तिमीलाई के याद आउँछ?
मच्छर, यति धेरै मच्छर पाउँछ नि त्यहाँ, तर पनि म जान्छु।
काठमाडौँवासीलाई सोधौँ, मैले तिमीलाई चितवन भन्ने बित्तिकै के याद आउँछ भनिहाल त।
मलाई बोटिङ गर्दाखेरि क्रोकोडाइलको याद आउँछ, त्यही पनि म जान्छु।
पालो चितवनवासीको विवेक सर, चितवन भन्ने बित्तिकै के याद आउँछ भनिहाल त।
चितवन भन्ने बित्तिकै मलाई नारायणीको बाढी याद आउँछ, तर पनि म जान्छु।
यस, अब इलामतिर जाउँ, इलामवासीले के भन्छन्? प्रभा, तिमीलाई चितवन भन्ने बित्तिकै के याद आउँछ भन त?
मलाई चितवन भन्नु बित्तिकै पाटे ढिँडो जाँदाको हिलो बाटो याद आउँछ, तर पनि म चितवन जान्छु।
यिनी पनि जान्छ। यो के होला, सबै चितवन जान्छन्, समस्या समस्या छ तर पनि चितवन जान्छन्। म पनि जाँदैछु, किनभने यो आइतबार चितवनको नयाँ अफिसको उद्घाटन छ रेड कार्पेटको छेउमा KIEC। दिनको 10 बजेदेखि बेलुका 4 बजीसम्म सम्पूर्ण विद्यार्थी तथा अभिभावकलाई चुले निम्तो दिन्छौँ। समस्या छ तर पनि आइन्छ। तपाईँलाई अब्रोड स्टडी तथा टेस्ट प्रिपरेसनसँग सम्बन्धित जस्तो सुकै इन्फर्मेसन, चाहे त्यो गर्मी होस्, बाटो बिग्रेको होस्, हिलो होस्, सब छोडेर तपाईँलाई इन्फर्मेसन दिन हामी आउने पक्का छ। आउने होइन त?